पिता का सत्य ज्ञान एक दुनिया नहीं लाएगा, एक दुनिया नहीं लाएगा। आत्म जागृति का संदेशा घर घर में पहुंचाएगा, घर घर में पहुंचाएगा। योगी बनो पवित्र बनो, योगी बनो पवित्र बनो। शिव पिता का सत्य ज्ञान एक दुनिया नहीं लाएगा, एक दुनिया नहीं लाएगा। योगी बनो पवित्र बनो, योगी बनो पवित्र बनो। शिव का अर्थ कल्याणकारी, इसलिए शिव कहते हैं। ब्रह्मा तन में होते अवतरित जग परिवर्तन करते हैं। अविनाशी सुख शांति के लिए विश्व को दिशा दिखाएगा। आत्म जागृति का संदेशा घर घर में पहुंचाएगा, घर घर में पहुंचाएगा। योगी बनो पवित्र बनो, योगी बनो पवित्र बनो। माता पिता है बंधु सखा वो सबका सद्गुरु साथी है। जिस आत्मा को साथ मिला वो देवात्मा बन जाती है। गीता ज्ञान का दाता वो दैवी सृष्टि सजाएगा। आत्म जागृति का संदेशा घर घर में पहुंचाएगा, घर घर में पहुंचाएगा। योगी बनो पवित्र बनो, योगी बनो पवित्र बनो। शिव पिता का सत्य ज्ञान एक दुनिया नहीं लाएगा, एक दुनिया नहीं लाएगा। आत्म जागृति का संदेशा घर घर में पहुंचाएगा, घर घर में पहुंचाएगा। योगी बनो पवित्र बनो, योगी बनो पवित्र बनो, योगी बनो पवित्र बनो, योगी बनो पवित्र बनो।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। प्राण प्यारे बाबाको आजको वाणी छ 2077 असार 27 गते शनिबार, तदनुसार 11/7/2020। आज बाबा भन्दै हुनुहुन्छ, मीठे बच्चे सदा एउटै चिन्तामा रहने गर। हामीले राम्रोसँग पढेर स्वयंलाई राजतिलक दिनु छ। पढाइबाट नै राजै मिल्छ। आजको प्रश्न छ, बच्चाहरू कुन उल्लासमा रहनुपर्छ? निराश हुनु हुँदैन, किन? बाबा उत्तरमा भन्नुहुन्छ, सदा यही उल्लास रहोस्। हामीलाई लक्ष्मी नारायण जस्तो बन्नु छ, यसैको लागि पुरुषार्थ गर्नु छ। निराश कहिल्यै पनि हुनु हुँदैन।
किनकि यो पढाइ धेरै सहज छ। घरमै बसेर पनि पढ्न सक्छौ। यसको लागि कुनै पनि फिस लाग्दैन, तर हिम्मत अवश्य हुनुपर्छ। बाबाको पढाइमा कुनै प्रकारको फिस लाग्दैन, किनकि स्वयं परमात्माले पढाउनु भएको यो पढाइ हो। आजको गीत छ, तुमी हो माता पिता तुमी हो, तुमी हो बन्धु सखा तुमी हो। ओम शान्ति। बच्चाहरूले आफ्नो बाबाको महिमा सुन्यो। महिमा एउटैको छ, अरू कसैको महिमा गाउन सक्दैन, सकिँदैन। जबकि ब्रह्मा विष्णु शङ्करको पनि कुनै महिमा छैन। ब्रह्माद्वारा स्थापना गराउनु हुन्छ, शङ्करद्वारा विनाश गराउनुहुन्छ, विष्णुद्वारा पालना गराउनुहुन्छ। लक्ष्मी नारायणलाई यस्तो लायक पनि शिव बाबाले नै बनाउनुहुन्छ। उहाँको नै महिमा छ। उहाँको सिवाय अरू कसको महिमा गाउन सकिन्छ? यिनलाई यस्तो बनाउने टिचर नभएको भए त यिनी पनि यस्ता बन्ने थिएन। हैन, बाबाको भनाइ के छ त? लक्ष्मी नारायणलाई बनाउने पनि को हुनुहुन्छ? शिव बाबा नै हुनुहुन्छ। त यसरी शिव बाबाले सिकाउनु भएर, शिक्षा दिनु भएर सङ्गम युगमा, त त्यसको प्रारब्ध सतयुगमा लक्ष्मी नारायणको रूपमा प्राप्त हुन्छ। फेरि महिमा छ सूर्यवंशी घरानाको, जसले राज्य गर्छ। बाबा सङ्गममा नआए यिनलाई राजाई पनि मिल्न सक्दैन। मतलब यिनलाई भनेको लक्ष्मी नारायणलाई राजाई मिल्न सक्दैन। अरू त कसैको महिमा छँदै छैन। विदेशी आदि कसैको पनि महिमा गाउने आवश्यकता छैन। महिमा छ नै केवल एकको, दोस्रो न कोही। उच्चभन्दा उच्च शिव बाबा नै हुनुहुन्छ, उहाँबाट नै उच्च पद मिल्छ। त्यसैले उहाँलाई राम्रोसँग याद गर्नु। आफूलाई राजा बनाउनको लागि आफैले पढ्नुपर्छ। जसरी कानुन पढिन्छ भने आफूलाई पढाइबाटै वकिल बनाइन्छ नि। तिमी बच्चाहरूलाई थाहा छ, शिव बाबाले हामीलाई पढाउनुहुन्छ। जसले राम्रोसँग पढ्छ उसैले उच्च पद पाउँछ, नपढ्नेले पद पाउन सक्दैन। पढ्नकै लागि श्रीमत मिल्छ। मुख्य कुरा हो पावन बन्नु, जसको लागि यो पढाइ हो। तिमीलाई थाहा छ, यस बेला सबै तमो प्रधान पतित छन्। तमो प्रधान भन्नाले यस बेला सबै बिग्रिसकेको छ, कनिष्ठ स्थितिमा रहेको छ। अब सुध्रिनको लागि फेरि पढाइको नै आवश्यक छ। असल र खराब मानिस त हुन्छन् नै। पवित्र रहनेलाई असल भनिन्छ। राम्रोसँग पढेर ठुलो मानिस बन्यो भने महिमा हुन्छ। तर छन् त सबै पतित, पतितले नै पतितको महिमा गाउँछन्। सतयुगमा हुन्छन् पावन, त्यहाँ कसैले कसैको महिमा गाउँदैनन्।
यहाँ पवित्र सन्यासी पनि छन्, अपवित्र गृहस्थ पनि छन्। त्यसैले पवित्रको महिमा गाइन्छ। त्यहाँ त यथा राजा रानी तथा प्रजा हुन्छन्। राजा रानी पनि सुख शान्ति खुसीमा मस्ती छन् भने प्रजा पनि सुख शान्ति खुसीमा मस्ती रहन्छन्। अरू त अरू कुनै धर्म हुँदैन जसको लागि पवित्र अपवित्र भनियोस्। यहाँ त कसैले गृहस्थीहरूको पनि महिमा गाइरहन्छ। उनको लागि त मानौ उनै खुदा अल्लाह हो, तर अल्लाहलाई त पतित पावन लिबरेटर गाइड भनिन्छ। उहाँ फेरि सबै कसरी हुन सक्छ? दुनियाँमा कति घोर अन्धकार छ। अहिले तिमी बच्चाहरूले बुझेका छौ। त्यसैले बच्चाहरूमा यो चिन्ता रहनुपर्छ, हामीले पढेर आफूलाई राजा बनाउनु छ। जसले राम्रोसँग पुरुषार्थ गर्छ उसैले राजतिलक पाउँछ। हैन, बाबा हिजो पनि पुरुषार्थको लागि भन्नुभयो, आज पनि पुरुषार्थमा जोड दिँदै हुनुहुन्छ। बच्चाहरू उल्लासमा रहनुपर्छ। हामी पनि यी लक्ष्मी नारायण जस्तै बन्छौँ। यसमा अल्मलिने आवश्यक छैन। पुरुषार्थ गर्नुपर्छ, निराश हुनु हुँदैन। यो पढाइ यस्तो छ, खाटमा सुतेरै पनि पढ्न सक्छौ, बेलायतमै बसेर पनि पढ्न सक्छौ, घरमै बसेर पनि पढ्न सक्छौ। यति सजिलो पढाइ छ। मेहनत गरेर आफ्नो पापलाई काट्नु छ र अरूलाई पनि सम्झाउनु छ। अरू धर्मकाहरूलाई पनि तिमीले सम्झाउन सक्छौ। कसैलाई पनि यो बताउनु पर्छ तिमी आत्मा हो। हैन, आज सबैजना देह भानमा छन्, शरीरको भानमा छन्। त्यसैले यो सत्य कुरा बताउनु पर्छ कि यो शरीर हामी होइनौँ, हामी सबै नै अलग अलग एक चैतन्य शक्ति चेतना आत्मा हौँ। यो सबैलाई हामीले बताउनै पर्छ, किनकि शाश्वत सत्य यही नै हो। सबै एउटै बाबाका बच्चाहरू हुन्। आत्माहरूलाई बाबाले एडप्ट गर्नुभयो, त्यसैले ब्रह्मामुख वंशावली भनेर गायन गरिन्छ। कसैलाई पनि सम्झाउन सक्छौ। आत्माका पिता को हुनुहुन्छ? तिमीले जुन फारम भराउँछौ त्यसमा ठूलो अर्थ छ। बाबा त अवश्य हुनुहुन्छ, जसलाई याद पनि गरिन्छ। आत्माले आफ्नो पितालाई याद गर्छ। आजकल त भारत खण्डमा जो कोहीलाई पनि फादर भन्ने गर्दछन्। मेयरलाई पनि फादर भन्छन्, तर आत्माका पिता को हुनुहुन्छ उहाँलाई चिनेका छैनन्। गायन पनि गर्छन्, तिमी माता पिता, तर उहाँ को हुनुहुन्छ, कस्तो हुनुहुन्छ केही थाहा छैन। यहाँ नै तिमीले माता पिता भनेर बोलाउँछौ। बाबा नै यहाँ आएर मुख वंशावली रचना रच्नुहुन्छ। भारत खण्डलाई नै मातृभूमि भनिन्छ, किनकि यहाँ नै शिव बाबाले माता पिताको रूपमा पार्ट खेल्नुहुन्छ है। शिव बाबाले आफ्नो माता पिताको कर्तव्य गर्नुहुन्छ विश्वको लागि, तब उहाँलाई माता पिताको रूपमा मानिन्छ। यहाँ नै भगवानलाई माता पिताको रूपमा याद गरिन्छ। विदेशमा त केवल गड फादर भनेर बोलाउँछन्, तर माता पनि चाहिन्छ जसबाट बच्चाहरूलाई एडप्ट गरिन्छ। पुरुषले पनि स्त्रीलाई एडप्ट गर्छन्, फेरि उनीबाट बच्चाहरू पैदा हुन्छन्, रचना रचिन्छ। यहाँ पनि यिनमा परमपिता परमात्मा बाबा प्रवेश गरेर एडप्ट गर्नुहुन्छ। बच्चाहरू पैदा हुन्छ, त्यसैले यिनलाई माता पिता भनिन्छ। उहाँ हुनुहुन्छ आत्माहरूका पिता, फेरि यहाँ आएर उत्पत्ति गर्नुहुन्छ। यहाँ तिमी बच्चाहरू बनेपछि फादर र मदर भनिन्छ। त्यो त स्विट होम जहाँ सबै आत्माहरू रहन्छन्, हैन। स्विट होम भनेको परमधाम, जो कि आत्माको आफ्नो असली घर हो। त्यहाँ पनि बाबा सिवाय अरूले लैजान सक्दैन। कसैलाई भेट्दा भन, तपाईँ स्विट होम जान चाहनुहुन्छ? फेरि पावन अवश्य बन्नुपर्ने हुन्छ। अहिले तिमी पतित छौ। यो हो नै कलियुगी तमो प्रधान दुनियाँ। अब तिमीलाई जानु छ फर्केर घर। कलियुगी आत्माहरू त घर फर्केर जान सक्दैनन्, हैन। अहिले चाहिँ नाटक पुरा हुँदैछ, सबैले घर जाने बेला भइसकेको छ। बाबा भन्दै हुनुहुन्छ कलियुगको आत्माहरू विशेष गरेर छिट्टै घर जान सक्दैनन्, किनकि फेरि धर्मराजको सजाय खाएर नै उनीहरूले आफ्नो हिसाब किताब चुक्तो गरेर नै घर जान्छन्। आत्माहरू स्विट होममा पवित्र नै रहन्छन्। अब बाबाले सम्झाउनुहुन्छ, बाबाको यादद्वारा नै विकर्म विनाश हुन्छ। कुनै पनि देहधारीलाई याद नगर। जति बाबालाई याद गर्छौ त्यति पावन बन्छौ अनि फेरि उच्च पद पाउँछौ। नम्बर 12, लक्ष्मी नारायणको चित्रमा कसैलाई पनि सम्झाउनु सजिलो छ। भारत खण्डमा यिनको राज्य थियो। जब यिनले राज्य गर्थे तब विश्वमा शान्ति थियो। विश्वमा शान्ति बाबाले नै स्थापना गर्न सक्नुहुन्छ, अरू कसैको ताकत छैन। अहिले बाबाले हामीलाई राजयोग सिकाउँदै हुनुहुन्छ। नयाँ दुनियाँको लागि राजाहरूको राजा कसरी बन्न सकिन्छ उहाँले बताउनुहुन्छ। बाबा नै ज्ञानका सागर हुनुहुन्छ, तर उहाँमा कुन चाहिँ ज्ञान छ यो कसैले पनि जानेका छैनन्। सृष्टिको आदि मध्य अन्तको इतिहास भूगोल बेहदको बाबाले नै सुनाउनुहुन्छ। मनुष्यले त कहिले भन्छन् सर्वव्यापी हुनुहुन्छ, हैन?
मनुष्यले कहिले भन्छन् कि भगवान सर्वव्यापी हुनुहुन्छ, वा भन्छन् सबैको मनको कुरा जान्नुहुन्छ। फेरि त आफ्नो लागि भन्न सक्दैन। यी सबै कुरा बाबा बसेर सम्झाउनुहुन्छ। राम्रोसँग धारणा गरेर हर्षित हुनु छ। यी लक्ष्मी नारायणको चित्र सदैव हर्षित मुख भएको नै बनाइन्छ। स्कुलमा उच्च दर्जामा पढ्नेहरू कति हर्षित हुन्छन्। अरूले पनि सम्झन्छन् यिनले त धेरै ठुलो परीक्षा पास गर्छन्, यो त धेरै उच्च पढाइ हो। फी आदि पनि कुनै कुरा छैन, केवल हिम्मतको कुरा छ। नै बाबाले कति प्यारले हिम्मत राखेर पढाइ पढ्नु भन्दै हुनुहुन्छ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु छ, जसमा नै मायाले विघ्न पार्छ। बाबालाई याद गर्दा नै मायाले विघ्न पार्छ। बाबा भन्नुहुन्छ पवित्र बन। बाबासँग प्रतिज्ञा गरेर फेरि कालो मुख बनाइदिन्छन्। धेरै शक्तिशाली छ माया। माया पनि कम छैन, ताकतवान छ। त्यसैले बाबा हामीलाई जतिखेर एलर्ट सावधानी दिलाइराख्नुहुन्छ कि मायासँग सधैँ सावधान रहनु। बाबा भन्नुहुन्छ फेल हुन्छन् अनि उनको नाम गायन गर्न सकिँदैन। फलाना फलाना सुरुदेखि लिएर धेरै राम्रोसँग चलिरहेका छन्, महिमा गाइन्छ। बाबा भन्नुहुन्छ आफ्नो लागि आफैले पुरुषार्थ गरेर राजधानी प्राप्त गर्नु छ, पढाइबाट उच्च पद पाउनु छ। यो हो नै राजयोग। प्रजायोग होइन, तर प्रजा पनि त बन्छन् नि। अनुहार र सेवाबाटै थाहा हुन्छ यो के बन्न लायक छ। घरमा विद्यार्थीको चालचलनबाट बुझ्न सकिन्छ यो प्रथम श्रेणीमा, यो तेस्रो श्रेणीमा आउँछ। यहाँ पनि यस्तै हो। जब पछि गएर परीक्षा पूरा हुन्छ तब तिमीलाई सबै साक्षात्कार हुन्छ, हैन? बाबा के भन्दै हुनुहुन्छ, जो हामी पढाइ पढ्दै आयौँ त्यो सबै रिजल्ट भइसकेपछि नै फेरि साक्षात्कार गराइन्छ। साक्षात्कार हुनमा कुनै बेर लाग्दैन अनि लाज लाग्छ, म फेल भएँ। बाबा भन्नुहुन्छ फेल हुनेलाई कसले प्यार गर्छ? मनुष्यले चलचित्र हेरेर खुसीको अनुभव गर्छन्, तर बाबा भन्नुहुन्छ नम्बर 1 गन्दा बनाउने वाला हो चलचित्र, हैन? चलचित्रमा नराम्रै कुराहरू धेरै हुन्छन् त मान्छेलाई बिगार्ने काम पनि धेरै सिकाइन्छ। त्यसमा जानेहरू धेरै जस्तो फेल भएर तल गिर्छन्। भन्नुको तात्पर्य यो हो कि चलचित्र हेर्नेहरू चाहिँ एक दिन चाहिँ फेल हुन्छ। कुनै कुनै महिला पनि यस्ता हुन्छन् जसलाई चलचित्र नहेरी निन्द्रा लाग्दैन। चलचित्र हेर्नेहरूले अपवित्र बन्ने पुरुषार्थ अवश्य गर्छन्। यहाँ जे जति भइरहेको छ जसमा मनुष्य खुसी हुन्छन् त्यो सबै दुःखको लागि हो है। यी हुन् विनाशी खुसी हैन। चलचित्र हेरेर एकछिन मजा लिन्छ, तर आखिर त्यो सबै दुःखमै जान्छ। अविनाशी खुसी अविनाशी बाबाबाट नै मिल्छ। तिमीले सम्झन्छौ बाबाले हामीलाई यी लक्ष्मी नारायण जस्तै बनाउनुहुन्छ। बाबा हामीलाई पढाइराख्नु भएको नै लक्ष्मी नारायण जस्तै बन्नको लागि, दिव्य गुणधारी, स्वराज्य अधिकारी, विश्व राज्य अधिकारी। त्यसो त पहिला 21 जन्मको लागि लेखिन्थ्यो, अहिले बाबा लेख्नुहुन्छ 50-60 जन्म, किनकि द्वापरमा पनि पहिला त धेरै धनवान सुखी रहन्छौ नि, हैन? त बाबा के भन्दै हुनुहुन्छ, पहिले पहिले त 21 जन्मको लागि मात्रै नै प्रारब्ध दिँदैछु भन्नुभयो भने अहिले बाबा भन्दै हुनुहुन्छ 50-60 जन्मको लागि पनि म राजाई दिन्छु। र त्यसमा पनि किन त्यस्तो भन्नुभयो भन्दा द्वापर युगमा पनि धेरै धनवान र सुख शान्ति प्रशस्त रहेको हुन्छ। बाबा भन्नुहुन्छ पतित त बन्छौ तर पनि धन धेरै हुन्छ। यो दुःख त जब बिल्कुल तमो प्रधान बन्छौ तब सुरु हुन्छ, हैन? कलियुगको अन्तमा जब अति तमो प्रधान हुन्छ अनि दुःख सुरु हुन्छ। पहिला त सुखी हुन्छौ, जब धेरै दुखी हुन्छौ तब बाबा आउनुहुन्छ। महा अजामिल जस्ता पापीहरूको पनि उद्धार गर्नुहुन्छ। बाबा भन्नुहुन्छ मैले सबैलाई मुक्तिधाम लिएर जान्छु, फेरि सतयुगको लागि राजाई पनि तिमीलाई दिन्छु। सबैको कल्याण त हुन्छ नि, सबैलाई आफ्नो ठेगानामा पुर्याइदिन्छु, शान्तिमा वा सुखमा। सतयुगमा सबैले सुख पाउँछन्, शान्तिधाममा पनि सुखी रहन्छन्, भन्छन् विश्वमा शान्ति होस्। भन, जब यी लक्ष्मी नारायणको राज्य थियो तब विश्वमा शान्ति थियो। विश्वमा के थियो त? लक्ष्मी नारायणको पालोमा विश्वमा सुख शान्ति थियो। दुःखको कुरा कुनै हुनै सक्दैन, न दुःख न अशान्ति। यहाँ त घर घरमा अशान्ति छ, देश देशमा अशान्ति छ, सारा विश्वमा नै अशान्ति छ। कति टुक्रा टुक्रा भएका छन्, कति विभाजन छन्। 100 माइलमा भाषा अलग। अब भन्छन् भारत खण्डको प्राचीन भाषा संस्कृत हो। अब आदि सनातन धर्मको बारेमा नै कसैलाई थाहा छैन भने फेरि कसरी भन्छन् यो प्राचीन भाषा हो? तिमीले भन्न सक्छौ आदि सनातन देवी देवता धर्म कहिले थियो? यसरी सोध्न सकिन्छ। तिमीहरूमा पनि नम्बरवार छन्, कोही त मन्द बुद्धि पनि हुन्छन्, हेर्दै थाहा हुन्छ यो पत्थर बुद्धि जस्तो छ। अज्ञान कालमा पनि भन्छन् नि, हे भगवान यसको बुद्धिको ताला खोलिदिनुहोस्। बाबाले तिमीहरू सबै बच्चाहरूलाई ज्ञानको प्रकाश दिनुहुन्छ, त्यसबाट ताला खुल्दै जान्छ। फेरि पनि कसै कसैको बुद्धिको ताला खुल्दैन। भन्छन्, बाबा हजुर बुद्धिमानहरूको पनि बुद्धि हुनुहुन्छ, मेरो पतिको बुद्धिको ताला खोलिदिनुहोस्। बाबा भन्नुहुन्छ, के म यसैको लागि आएको छु र? र जो एक एक जनाको बुद्धिको ताला खोलौँ, फेरि त सबैको बुद्धि खुल्ने थियो, सबै महाराजा महारानी बन्ने थिए। बाबा भन्नुहुन्छ, मैले कसरी सबैको ताला खोल्छु? उनीहरूलाई सतयुगमा आउनु नै छैन भने म कसरी ताला खोल्न सक्छु? ड्रामा अनुसार समय आएपछि नै उनीहरूको बुद्धिको ताला खुल्छ, मैले कसरी खोल्न सक्छु? ड्रामामा त निश्चित छ नि, सबै फुल पास त कहाँ हुन्छ र? हैन, यो पढाइ छ। पढाइमा सुरुदेखि राम्ररी पढाइ पढ्दा, ध्यान दिँदा, दिनदिनै ध्यान दिँदा, पढाइ पढ्दा त सजिलो पास हुन्छन्। तर पढाइमा वास्ता गर्दैन, ध्यान दिँदैन भने अन्तमा गएर फेरि फेल हुन्छ। त यो ईश्वरीय पढाइ कति मेहनतसँग गम्भीरपूर्वक पढाइ पढ्न जरुरी छ। स्कुलमा पनि नम्बरवार हुन्छन्, यो पनि पढाइ हो। प्रजा पनि बन्नु छ। सबैको बुद्धिको ताला खुल्यो भने प्रजा कहाँबाट आउँछन्? यो त नियम छैन। तिमी बच्चाहरूले पुरुषार्थ गर्नुपर्छ। हरेकको पुरुषार्थबाट जानिन्छ। जसले राम्रोसँग पढ्छ उसलाई जताततै बोलाइन्छ। बाबाले जान्नुहुन्छ कसले राम्रोसँग सेवा गरिरहेका छन्। बच्चाहरूले राम्रैसँग पढ्न छ। राम्रोसँग पढ्यौ भने घर लिएर जान्छु, फेरि स्वर्गमा पठाइदिन्छु। हैन, बाबा भन्दै हुनुहुन्छ बच्चाहरू राम्रोसँग पढ्नु, म घर स्वर्गमा पठाइदिन्छु। बाबा भन्दै हुनुहुन्छ। नत्र सजाय धेरै कडा छ, पद पनि भ्रष्ट हुन्छ। विद्यार्थीले टिचरको सो निकाल्नुपर्छ। सतयुगमा पारस बुद्धि थिए, अहिले छन् कलियुगमा। त्यसैले यहाँ सतयुगको जस्तो बुद्धि कसरी हुन सक्छ? विश्वमा शान्ति थियो जब एउटै राज्य एउटै धर्म थियो। अखबारमा पनि तिमीले छपाउन सक्छौ। भारत खण्डमा जब यिनको राज्य थियो तब विश्वमा शान्ति थियो। आखिरमा अवश्य बुझ्नेछन्। तिमी बच्चाहरूको नाम प्रख्यात हुनु छ। त्यस पढाइमा कति किताबहरू पढ्छन्, यहाँ त केही छैन। पढाइ बिल्कुलै सहज छ। बाँकी यादमा राम्रा राम्रा महारथी पनि फेल छन्। यादको धार छैन भने ज्ञान तलवार पनि चल्दैन। धेरै याद गरेपछि शक्ति आउँछ।
हुन त बन्धन पनि छ, फेरि पनि याद गर्दै रह्यौ भने धेरै फाइदा हुन्छ। कहिल्यै बाबालाई देखेका पनि छैनन्। यादमा नै प्राण छोडिदिन्छ भने पनि धेरै राम्रो पद पाउन सक्छ, किनकि याद धेरै गर्छन्। बाबाको यादमा प्यारको आँसु बहाउँछन्, त्यो आँसु मोती बन्न पुग्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा छ, आफ्नो लागि स्वयंले नै पुरुषार्थ गरेर उच्च पद पाउनु छ। पढाइबाट स्वयंलाई राज तिलक दिनु छ। ज्ञानलाई राम्रोसँग धारण गरेर सदैव हर्षित रहनुपर्छ। 2 नम्बरमा छ, ज्ञान तरवारमा यादको धार भर्नु छ। यादबाट नै बन्धन काट्नु छ। कहिल्यै पनि गन्दा चलचित्र हेरेर आफ्नो संकल्पलाई अपवित्र बनाउनु छैन। आजको वरदान छ, सदा एकान्त र स्मरणमा व्यस्त रहने बेहदको वानप्रस्थी भव। सदा एकान्त र स्मरणमा व्यस्त रहने बेहदको वानप्रस्थी भव। विस्तारमा छ, वर्तमान समय अनुसार तिमी सबै वानप्रस्थ अवस्थाको समीप छौ। वानप्रस्थीले कहिल्यै गुडियाको खेल खेल्दैनन्। उनीहरू सदा एकान्त र स्मरणमा रहन्छन्। तिमी सबै बेहदका वानप्रस्थी सदा एकको अन्त्यमा अर्थात् निरन्तर एक एकान्तमा बस। साथसाथै एकको स्मरण गर्दै स्मृति र स्वरूप बन। सबै बच्चाहरूप्रति बाप दादाको यही शुभ आशा छ। अब बाबा र बच्चाहरू समान हुन्। सदा यादमा लीन रहनु, समान बन्नु नै समाहित हुनु हो। यही वानप्रस्थ स्थितिको निशानी हो। आजको स्लोगन छ, तिमीले हिम्मतको एक कदम बढायो भने बाबाले मद्दतको 1000 कदम बढाउनुहुन्छ। बाबा के भन्नुहुन्छ? तिमीले हिम्मतको एक कदम बढायो भने बाबाले मद्दतको 1000 कदम बढाउनुहुन्छ। है त बाबा हाम्रो लागि सदा नै मद्दतगार हुनुहुन्छ। हामीले शुभ र श्रेष्ठ सङ्कल्प गर्न मात्रै पर्छ र हिम्मत राख्नुपर्छ। त बाबा सदा सदा नै हाजिर नाजिर हुनुहुन्छ र बच्चाहरूलाई मद्दत गर्नुहुन्छ। अच्छा, ओम शान्ति, ओम शान्ति।